जमिनमा होइन पानीमा कार्यक्रम गर्दैछ। एकदमै ठुलो स्टार क्रुजमा कार्यक्रमको आयोजना गर्दैछ।
अलिकति हजुरले वेट गर्नुपर्ने छ र जब आउँछ तब धमाका भएर आउँछ। प्रितम कस्तो लक्की, उसले वरुण धवनलाई भेट्यो, उसले सलमान खानलाई भेट्यो एन्ड मैले पनि भेट्न पाएँ। तिमीले सलमान खानलाई छोयो कि छोएनौ, सलमान खानले तिमीलाई के के भन्यो सबै सोधिराख्नुहुन्छ। धेरै छ, थाइल्यान्डको जिटिभीको पुरै वर्ल्ड टुरै छ, वर्ल्ड टुरै एटेन्ड गर्नु छ मैले। र जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। है गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाउँ जा मेरे दोस्तों को सलाम दे। एउटा नराम्रो खबर चाहिँ यो रहेको छ कि मेरो फेसबुक आइडी कसैले मिसयुज गर्नुभएको छ, ह्याक गर्नुभएको छ।
www.majjakotv.com रमाइलो छ।
छ माया छ पकै दिनको रातैमा, माया पकै सालको बादैमा, जुनको जुनेली।
नमस्कार, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी बडा दसैँ तथा शुभ दीपावलीको पूर्व सन्ध्यामा छौँ। हाम्रो भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई विजयादशमीको शुभकामना र चाँडै आउँदैछ दीपावली, त्यसको पनि शुभकामना। अघि हाइलाइट्समा हेरिसक्नु भएको छ, आज हामीले कुराकानी गर्नको लागि सारे गमप लिटल च्याम्प्सका सेकेन्ड रनर्स अप प्रितम आचार्यलाई हङकङमा भेटाएका छौँ। यो चाडपर्वको मौसम छ, त्यो पूर्व सन्ध्या पारेर इटहरी समाज हङकङले आयोजना गरेको एउटा विशाल कार्यक्रमको लागि र सम्मान थाप्नको लागि र चाहिँ एउटा आफ्नो प्रस्तुति देखाउनको लागि प्रितम हङकङ आउनु भएको छ। बाल गायकको रूपमा पछिल्लो समय निकै नै चर्चित पनि बनिराख्नु भएको छ। नेपालको नाम अझ भनौँ विदेशमा चम्काइराख्नु भएको छ। प्रितम, स्वागत छ हङकङमा।
Thank you. र हङकङ वासी सबैजना नमस्ते भन्न चाहन्छु र अहिले मजाको टिभी हेरिराख्नु भएको छ सबैजनालाई म नमस्ते भन्न चाहन्छु।
कस्तो लाग्यो हङकङ?
एकदमै राम्रो।
हङकङको चट्ट बाहिर घुम्दा के चाहिँ मजा लाग्यो?
हङकङको त सबै निकै राम्रो नै छ, तर यहाँको लाइटनिङहरू, रोड्स एकदमै सबै कुरा राम्रो लाग्यो हङकङ।
प्रितमको विदेश भ्रमण पहिलो हो कि कस्तो छ भनिदिनु त?
मेरो विदेश भ्रमण चाहिँ दोस्रो हो र सुरुमा चाहिँ म जिटिभीबाट साउथ अफ्रिकामा गएको थिएँ र अहिलेको चाहिँ मेरो यो हङकङको सेकेन्ड टुर।
ल, प्रितमले हङकङको बारेमा के के सुनेको थियो हङकङ आउनुभन्दा अगाडि?
अब हङकङको बारेमा त मलाई त्यस्तो केही पहिला थाहा थिएन र त्यसपछि म हङकङ जाँदैछु त्यो थाहा भएपछि मैले सुरुमा त्यहाँ हङकङमा कति टेम्परेचर छ र कस्तो खालको लुगा लानुपर्छ भनेर त्यो चाहिँ मैले सुरुमा चेक गरेँ। एन्ड टेम्परेचर त्यस्तै 26 27 देखाइरहेको थियो र मैले त्यस्तो गर्मी पनि त्यस्तो जाडो पनि लिएन, ठिक्कको। एन्ड त्यसपछि मैले डिज्नील्यान्ड भन्ने हङकङको युट्युबमा सर्च गरेँ, the best places in Hong Kong भनेर, र त्यसमा डिज्नील्यान्ड भनेर आयो र डिज्नील्यान्ड पनि घुम्छु म प्रोग्राम सकेपछि, अवश्य पनि घुम्नेछु। र हङकङको ओसियन पार्क र ओसियन पार्कको पनि मैले हेरेँ र पक्कै पनि यो दुईवटा ठाउँ चाहिँ म घुम्नेछु र अरू अरू पनि अहिले म खोजीमा छु एन्ड जुन जुन राम्रो प्लेसेसहरू छ त्यसमा भिजिट गर्नेछु।
ओके, हङकङको डिज्नील्यान्ड ओसन पार्कमा चाहिँ एकदमै एडभेन्चरस गेमहरू खेल्न पाइन्छ होइन? पिङहरू अनि सँगसँगै पानीमा त्यो फोहोरामा खेल्ने गेमहरू, कतिको त्यो एडभेन्चरस गेम खेल्न डर लाग्छ कि लाग्दैन?
डर त त्यस्तो लाग्दैन, हल्का हल्का लाग्छ, हल्का।
मम्मी बाबाहरूले के भन्नुभएको छ? एकदमै सुरक्षित भएर हिँड्नु अनि चाहिँ ठुलो बडाहरूलाई एकदमै नमस्ते गर्नु, सम्मान गर्नु अनि मजाले नाम राखेर आउनु भन्नुभएको छ?
हजुर, मजाले बस्नु, त्यहाँ केही समस्या भयो भने मलाई कल गर्नु एन्ड बेला बेलामा भन्नाले इन्फर्मेसनहरू दिइराख्नु, म यहाँ जाँदैछु अब यो हुँदैछ भनेर, किनकि हामीलाई पनि थाहा हुन्छ, हामी पनि डराउँदैनौँ, त्यही भएर इन्फर्मेसनहरू चाहिँ बेला बेलामा दिइराख्नु। एन्ड राजु सरले भनेको मान्नु, किनकि राजु सर मसँग आउनुभएको छ एन्ड राजु सरले भनेको जे भन्नुहुन्छ उहाँले त्यो सही भन्नुहुन्छ र त्यो मान्नु भनेर चाहिँ सम्झाउनु भएको छ।
प्रोग्राम भोलि छ, अब प्रितम घुमिरहेको छ, हाम्रो राजु सर पनि हुनुहुन्छ होइन? सो कहाँ कहाँ घुम्यो अहिलेसम्म?
अहिलेसम्म चाहिँ मैले पिक घुमेँ एन्ड हामी यतिकै भनेर मर्निङ वाकहरू गर्छौँ र अहिले चाहिँ त्यस्तो घुम्न पाएको छैन। र पक्कै पनि भोलि प्रोग्राम छ र भोलि प्रोग्राममा सबैजना हङकङवासीहरू जो पनि नेपाली हुनुहुन्छ सबैजना आइदिनु भन्न चाहन्छु र मेरो प्रोग्रामलाई इन्जोय गरिदिनु भन्न चाहन्छु। एन्ड अहिले चाहिँ त्यस्तो केही घुमेको छैन।
ओके, अब भोलि प्रोग्राम छ, अलिकति सबैलाई भनौँ हङकङमा फर the first time Itahari समाज हङकङले जमिनमा होइन पानीमा कार्यक्रम गर्दैछ। एकदमै ठुलो स्टार क्रुजमा कार्यक्रमको आयोजना गर्दैछ। Thank you so much president Raju Rai दाई होइन, तपाईँहरूको चाहिँ समूहले र इटहरी समाज इन्टायर टिमले चाहिँ त्यो क्रुजमा एउटा स्ट्यान्डर्ड लेभलको कार्यक्रम आयोजना गर्दैछ र प्रितमलाई भोलि त्यहाँ सम्मान सँगसँगै प्रितमको प्रतिभालाई सुन्ने एउटा गतिलो अवसर पनि प्रदान हुनेछ। प्रोग्रामको लागि प्रिपरेसन कस्तो छ प्रितम? भोलि के के गरिनेछ त्यहाँ?
भोलि एकदमै रमाइलो हुनेछ र सबैजना आइदिनु होला। एन्ड म एकदमै मेरो राम्रो राम्रो गानाहरूले हजुरहरूलाई मनोरञ्जन गर्नेछु र केही नेपाली गाउँछु, केही हिन्दी गाउँछु। एन्ड एकदमै मजा आउनेछ, एकदमै दामी हुनेछ पर्फर्मेन्स। एन्ड सबैजना आइदिनु होला हङकङवासी।
ओके, अलिकति अब प्रितमको बारेमा बुझौँ। अहिले प्रितम इनिसिएट चाहिँ इटहरी हो घर होइन, तर काठमाडौँमा बसिरहेको कि इटहरीमै हो अहिले?
होइन, म इटहरीमै मेरो बर्थ पनि इटहरीमै भएको थियो र अहिले पनि इटहरीमै बसिरहेको छु।
अनि स्कुललाई कसरी म्यानेज गरिरहेछ? लाइक यहाँ प्रोग्राममा आउनु पर्दा त स्कुल बङ्क भयो होला पक्कै पनि, त्यसलाई फेरि कसरी कभरेज गर्ने प्लान छ?
र यो चाहिँ अब म मेन्टेन गर्दैछु र जहिले मेरो खाली टाइम हुन्छ अनि त्यति बेला म पढ्छु बुकहरू। एन्ड जब चाहिँ मेरो प्रोग्रामहरू हुन्छ र सरहरूले मलाई जानु पनि दिनुहुन्छ, किनकि अहिले नै गर्नुपर्छ, किनकि पछि यस्तो मौका नआउला र अहिले भएको बेला गर्नै पर्छ भनेर उहाँले पनि एक्सक्युजहरू दिनुहुन्छ मलाई। र म स्कुललाई पनि thank you भन्न चाहन्छु, किनकि हजुरले मलाई यस्तो एक्सक्युजहरू दिइराख्नु भएको छ, मलाई प्रोग्राम गर्न दिइराख्नु भएको छ।
साथीहरूले के भन्छन् प्रितम?
नत्र अरू स्कुल भएको भए नाइ भन्नुहुन्थ्यो होला, यस्तो नजाऊ तिम्रो पढाइ बिग्रिन्छ। तर उहाँहरूले पढाइलाई पनि सँगसँगै लाने र गीतलाई पनि सँगसँगै लाने भनेर उहाँले मलाई प्रोग्राम गर्न दिइराख्नु भएको छ र म विश्व आदर्श स्कुललाई पनि thank you भन्न चाहन्छु।
साथीहरूले कस्तो रेस्पोन्सेस दिन्छन् क्लासमा पढिरहँदा बसिरहँदा?
र साथीहरू पनि एकदमै खुसी हुन्छन् एन्ड मलाई गिफ्ट ल्याइदेऊ भनेर भनिराख्छन्। र
के गिफ्ट लगिदिने साथीहरूलाई?
अब साथीहरूलाई म खोज्दैछु र जे एउटा राम्रो गिफ्ट मेरो साथीहरूलाई चाहिँ लगाउने र सबैजनाले त लगाउन सक्दिनँ म।
आफ्नो बेस्ट फ्रेन्डलाई?
हजुर, आफ्नो बेस्ट फ्रेन्ड 2-3 वटा फ्रेन्डलाई लग्न चाहिँ सक्छु म।
नाम भन्नु मिल्छ बेस्ट फ्रेन्डको?
नाम चाहिँ भन्न मिल्दैन, सबैजना मेरो best friend.
Okay, diplomatic, that's good, that's good. ल, हङकङमा पाउने स्पेसल कुनै चिजहरू आफ्नो बेस्ट फ्रेन्डलाई लगिदिनु है त। ओके, अब म्युजिकको कुरा गरौँ। पछिल्लो समय सारे गमप लिटल च्याम्प्समा सेकेन्ड रनर अप भएर आइसके पछाडि आफ्नो तर्फबाट आफ्नै भोइसमा र आफ्नै गीतकै रेकर्ड गरेको छ कि छैन?
अब यो चाहिँ किनकि म अहिले जिडिबीको त्यसमा छु, अलिकति 1-2 वर्ष मेरो त्यो कन्ट्र्याक्ट रहेको छ र त्यो सकिएपछि चाहिँ म पक्कै पनि हजुरलाई मिठो मिठो गानाहरू लिएर हजुरलाई सुनाउने छु र हजुरलाई मनोरञ्जन गर्नेछु। र अहिलेको लागि चाहिँ अलिकति हजुरलाई वेट गर्नुपर्नेछ र जब आउँछ तब धमाका भएर आउँछ।
ओके, प्रितमले यो उमेरमै बलिउडमा एकदमै राम्रो राम्रो सेलिब्रेटीहरूसँग पनि भेट्ने अवसर पाउनुभयो। साथीहरूले सोध्छन् कि सोध्दैनन् त्यो सेलिब्रेटी कस्तो रहेछ, के भन्यो भनेर?
एन्ड हजुर के भन्नु बुझिनँ मैले।
कस्तो ठुलो ठुलो सेलिब्रेटीहरूलाई पनि भेटियो प्रितमले होइन, साथीहरूले चाहिँ सोध्छ कि सोध्दैन त्यो बारेमा?
ए हजुर, सोध्नुहुन्छ र यस्तो भन्नुहुन्छ कि प्रितम कस्तो लक्की, उसले वरुण धवनलाई भेट्यो, उसले सलमान खानलाई भेट्यो एन्ड मैले पनि भेट्न पाएँ, तिमीले सलमान खानलाई छोयो कि छोएनौ, सलमान खानले तिमीलाई के के भन्यो सबै सोधिराख्नुहुन्छ।
अहिले प्रितमको फेसबुक छ कि छैन बाई the way?
Facebook चाहिँ छ र एउटा नराम्रो खबर चाहिँ यो रहेको छ कि मेरो फेसबुक आइडी कसैले मिसयुज गर्नुभएको छ, ह्याक गर्नुभएको छ र त्यस्तो नगरिदिनु होला। एन्ड मेरो अहिले नयाँ फेसबुक आइडी छ र त्यसमा मेरो अहिले धेरै फ्रेन्ड हुन पाएको छैन र फ्रेन्ड रिक्वेस्ट पनि धेरै आइरहेको छ र त्यो एक्सेप्ट गर्न पनि सकेको छुइनँ। र मेरो फेसबुक पेज पनि छ प्रितम आचार्य नाम गरेको, अराउन्ड 60-70 थाउजन्ड लाइक्स छ होला। र त्यसमा गएर चाहिँ सबैजनाले लाइक गरिदिनु होला। एन्ड यो चाहिँ प्रितम आचार्य NP 977 यो चाहिँ रहेको छ र यो चाहिँ मेरो मेन्टर राजु केसी सरले पनि मलाई यसमा हेल्प गरिराख्नु भएको छ। एन्ड उहाँलाई पनि thank you भन्न चाहन्छु, किनकि मलाई हङकङसम्म आएर मलाई प्रोग्राम गर्नको लागि साथ दिइराख्नु भएको छ र मलाई यस्तो गर्नु यस्तो गर्नु भनेर उहाँले पनि गाइड गरिराख्नु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु।
ओके, लेडी फ्यानको मेसेजहरू कतिको आउँछ?
फ्यानको त मेसेजहरू धेरै आउँछ र कसै कसैको रिप्लाई गर्न सकिनँ भने सबैजनालाई सरी भन्न चाहन्छु, किनकि सबैजनाको त रिप्लाई गर्न सकिँदैन पक्कै पनि। र कल गरिराख्नुहुन्छ मलाई र म प्र्याक्टिस गरिरहेको बेलामा पनि कल गर्नुहुन्छ। र
ओके, अब हङकङबाट फर्किसकेपछि विदेशको कुनै त्यस्तो प्रोग्राम छ?
अब हङकङबाट फर्किएपछि त मेरो धेरै छ, थाइल्यान्डको जिटिभीको पुरै वर्ल्ड टुरै छ, वर्ल्ड टुरै एटेन्ड गर्नु छ मैले र अहिले नै हुँदैन होला, 1-2 महिनापछि हुन्छ।
ओके, I think यो इन्टरभ्यू आइसक्दा प्रोग्राम पनि सकिसकेको हुन्छ होला जहाँ प्रितम एटेन्ड हुँदै हुनुहुन्छ होइन। तर यदि बाई the way प्रोग्रामभन्दा अगाडि आइहाल्यो भने धेरैलाई कौतूहलता छ भने भोलि प्रोग्राममा आउनुहोला, जोइन हुनुहोला। यति सानो भाइले देशको नाम बोकेर हिँडिरहेको छ, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँडिरहेछ भने उसलाई सपोर्ट गरौँ होइन। भोलि प्रोग्राम छ। सो अब यति गफ गरिसकेपछि प्रितमको एउटा मिठो सानो टुक्रा गीत सुनिएन भने त पक्कै मजा आउँदैन।
एन्ड म एउटा नेपाली गाना सुनाउन गइरहेको छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता। Thank you.
Wonderful Pritam, अब हामी अन्तिम चरणमा छौँ। अब प्रितमको बारेमा धेरैलाई क्युरिसिटी होला होइन, प्रितमलाई मनपर्ने कुरा र प्रितमको रोजाइहरूको बारेमा पनि धेरैलाई क्युरिसिटी होला। म टक्क क्वेसन सोध्छु, त्यो क्वेसन स्किप नगरिकन प्रितमले त्यसको ठ्याक्क ठ्याक्क राइट आन्सर दिनुपर्ने हुन्छ है त। प्रितमलाई नेपालमा घुम्न मनपर्ने तिनवटा ठाउँ?
मलाई इटरीमा चाहिँ सबभन्दा मनपर्ने ठाउँ भनेको म सपिङ गर्न गइरहेको हुन्छु एन्ड
नो, ठाउँको नाम भन्नु पर्यो। Okay
Taltalaiya and ocean park.
okay Okay,
अरू के छ होला नेपालमा?
काठमाडौँको फन पार्क।
हजुर, काठमाडौँको फन पार्क।
ओके, प्रितमलाई जान मन परेको तिनवटा देश?
मलाई सुरुमा त अस्ट्रेलिया जानु छ एन्ड युएसए and अर्को भनेको मलाई मन परेको
Okay okay, why not Hong Kong?
Japan.
Japan. Okay
हङकङमा त छु नि अहिले।
ओके, प्रितमलाई मन परेको तिनवटा नेपाली चलचित्र?
मन परेको एउटा नाइना मल्ल 4 जो अनुभव रेग्मीले खेल्नुभएको छ एन्ड अर्को चाहिँ नाइना मल्ल 3, नाइना मल्ल 2।
ओके ओके, वाउ, नाइन भन्नु लग्यो सिरिज, वन्डरफुल आन्सर। ओके, प्रितमलाई मनपर्ने तिनजना नेपाली नायक?
मलाई चाइल्ड एक्टर कि
नो, एनी वान नेपाली नायक जो पनि भन्दा हुन्छ।
नेपाली नायक अनुभव रेग्मी and अर्को भनेको अनमोल केसी।
Okay okay,
र कसैको नाम छुट्यायो भने चाहिँ नरिसाउनु होला, हेर्दै हुनुहुन्छ भने।
no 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 no, okay, last one,
and अर्को भनेको एक्ट्रेस कि एक्टर
actor Nayak.
महानायक राई समालज्यू।
ओके, तिनजना नायिका।
तिनजना नायिका Samragyi Laxmi and Aanchal Sharma,
Okay okay
Barsha Raut.
okay, thank you so much Pritam, एकदम भेटेर खुसी लाग्यो। जति राम्रो आवाज छ त्यति नै राम्रो डिप्लोमेटिक आन्सर दिने र त्यति नै राम्रो बोल्ने पनि रहेछ प्रितम। हामी फर्स्ट टाइम भेट्यो, एकदम खुसी लाग्यो। बाई the way, मेरो रिक्वेस्टमा जहाँ जाँदै एउटा गीत त्यो सन्देश आते भन्ने गीत छ नि, त्यो चाहिँ अहिले चाडपर्वको मौसम छ, धेरैजना घर जान पाउनुहुन्न, हामी त विदेशमा छौँ होइन, उहाँहरूको लागि I think suitable हुन्छ होला। हामी त्यो गीत सुन्छौँ अनि बिदा हुन्छौँ ल।
है गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गांव जा मेरे दोस्तों को सलाम दे, मेरे गांव में है जो वो कली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। Thank you.
Wow, wonderful. र जहाँ जाँदै हामीसँग प्रितमलाई मेन्टर गरिराख्नु भएको हाम्रो राजु सर पनि हुन्छ। सर प्लिज फ्रेममा आउनु न।
धन्यवाद।
हजुरलाई पनि हङकङमा स्वागत छ है।
धन्यवाद सर, धन्यवाद।
कतिको गाह्रो भइरहेछ प्रितमलाई मेन्टर गर्नुलाई?
गाह्रो छैन, एकदम ज्ञानी छ, एकदम गाह्रो छैन, सजिलो छ।
हङकङमा तपाईँको एकदमै धेरै साथीहरू हुनुहुन्छ, for the first time Hong Kong पनि आउनु भएको छ, भेटघाट कस्तो चलिरहेछ?
भेटघाट भइरहेछ, अब धेरै साथीहरू काममा हुनुहुन्छ, तर एकदमै भेटघाट भइरहेछ, खुसी लागिरहेछ सबैसँग भेट्ने, तपाईँसँग भेट्न पाएँ, भेटिरहेछ।
प्रितमको कुरा गरौँ होइन, पछिल्लो समय उसको जति नै धेरै ख्याति बढिरहेको छ होइन, त्यो सँगसँगै उसलाई कन्ट्रोल गर्ने, उसको पढाइमा पनि समय दिनुपर्ने, मिडियामा पनि समय दिनुपर्ने, सँगै उसको क्रिएटिभिटीमा पनि समय दिनुपर्ने छ। त्यसलाई सबै तपाईँले व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ। पछिल्लो समय युट्युबहरूले नै धेरै धम्कायो अर्थात् तपाईँलाई टर्चर दियो भनेर तपाईँको फेसबुक स्ट्याटस पनि देखिराखिएको थियो, त्यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले अब एउटा समय थियो प्रितमलाई पब्लिसिटीको धेरै जरुरी थियो। अहिले ऊ पब्लिसिटी भन्दा पनि उसको साधना र पढाइपट्टि नै केन्द्रित हुनुपर्छ भन्ने कुरा। अहिले प्रथम कुरा चाहिँ मुख्य कार्यक्रम छाडेर उसको चाहिँ उसलाई पढाइमै हामीले केन्द्रित गरेर आएको छौँ।
ओके, भोलि प्रोग्राम हुँदैछ, तपाईँलाई हङकङमा स्वागत छ, मजाले घुमौँ, हामी पनि भेटेर एकदमै खुसी लाग्यो। केही छ भोलिको प्रोग्रामको बारेमा केही भन्नुहुन्छ?
पहिलो कुरा त म हङकङ मेरो फर्स्ट भिजिट हो। इटहरी मञ्च हङकङ जसले एउटा नेपाली प्रतिभालाई सम्भवतः यो पानीमाथि भन्नुभयो कि हजुरले जहाजमा यत्रो ठुलो चाहिँ एउटा म्यानेजमेन्टसहित भव्य कार्यक्रम गर्दछ। त्यसका निमित्त त्यसका संस्थाका अध्यक्ष राजु मित्र राजु राईज्यू, सचिव तुलसी उप्रेतीज्यू, कोषाध्यक्ष हाम्रो शुभराज राई भाइ अनि सम्पूर्ण बोर्ड मेम्बर्सहरू हाम्रो जस्तै चन्द्र गुरुङ दाई, रेख गुरुङ भाइ लगायत सम्पूर्ण टिमप्रति आभारी छु। र यसका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण हङकङमा रहनुहुने नेपाली गीत सङ्गीत र सृजनालाई माया गर्नुहुने सर्जकहरू, स्रष्टाहरू एकदमै हुनुहुन्छ। नेपाली सङ्गीत सृजनाका निमित्त हङकङको then एकदमै हामीले निहालिरहेका छौँ। उहाँहरूको एक सद्भाव, सहानुभूति र सहयोग एकदमै अपूर्व रहेको मैले पाएँ आजसम्म र भव्य हुनेछ भन्ने मैले आशा गरेको छु।
Thank you so much Raju sir, भेटेर एकदम खुसी लाग्यो र प्रितमलाई पनि भोलि कार्यक्रम सफलताको शुभकामना। सी you next time है त।
हस्, धन्यवाद सर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।